नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, तपाईँ हामी जो कसैले पनि थोरै थोरै पैसा सङ्कलन गरेर कमाएर राख्ने ठाउँ बन्दै गइरहेको छ सहकारी। तर त्यही सहकारी पछिल्लो समय निकै सङ्कटमा हो कि भन्ने शङ्का पनि पैदा भइरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र र महानगरपालिकाको मातहतमा रहेका सहकारीहरूको सुरक्षाका लागि, सङ्कट व्यवस्थापन गर्नका लागि, आम बचतकर्ताको बचतलाई सुरक्षित गर्नका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट निकै प्रयत्न गरेको छ। काठमाडौँ महानगरपालिकाले सहकारीहरूको सङ्कट समाधान गर्नको लागि सरोकारवाला निकायका प्रतिनिधिसहित विज्ञहरूसँग कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। समुदायको हित प्रवर्धन तथा उन्नतिका लागि समुदायभित्रकै नागरिकहरूको सहकार्य, सहअस्तित्व र समान स्वामित्वसहित थोरै थोरै रकम जम्मा गरी आर्थिक एवं सामाजिक हैसियत माथि उठाउनका लागि सुरुवात गरिएको इतिहास बोकेको सहकारी पछिल्लो समय निकै सङ्कटको घेराभित्र पुगेको छ। खास गरी सीमित स्रोत र साधन भएका व्यक्तिहरूको जीवन स्तर सुधार गर्नका लागि महत्त्वपूर्ण कडीका रूपमा स्थापित सहकारीको सङ्कट व्यवस्थापन गर्न अहिले काठमाडौँ महानगरपालिकाको सहकारी विभाग जुटेको छ। पछिल्लो समय देखिएको सहकारी संस्थाहरूको समस्या र समाधानका उपाय खोज्ने गरी महानगरपालिकाको सहकारी विभागले सरोकारवाला निकायका प्रतिनिधि, सहकारी विज्ञसहित कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। सो गोष्ठीमा संविधानविद तथा प्रशासनविद काशीराज दाहालले सहकारी संस्थाहरू समस्याग्रस्त हुनुका कारण र समाधानको व्यवस्थाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अब यो समस्याका नेपालको संविधान र सहकारी अघि पनि बडो राम्रोसँग राख्नु भएको छ। संविधानमा के छ, अहिलेको गुनासो के छ भन्ने कुरा चाहिँ सहकारी विभागका प्रमुखले अघि राखिसक्नु भएको छ। तिनै कुरा हुन्, तिनै वरिपरि घुमेका छन्।
कार्यपत्र प्रस्तुत गर्नुहुँदै विज्ञ दाहालले सबै सहकारी संस्था खराब छन् भन्ने भाष्य गलत भएको र राम्रा सहकारी पनि भएको बताउनुभयो। उहाँले निष्क्रिय सहकारीलाई व्यवस्था गरिएको र सहकारीको अभिलेखीकरणमा ध्यान दिन नसक्दा अहिलेको अवस्था सिर्जना भएको बताउनुभयो।
साँच्चै नै सहकारीहरू सबै नै यो नियत वर्षै समस्याग्रस्त हुन् त भनेको त्यस्तो होइन रहेछ। राम्रो हामी 31,000 करिब 32,000 सहकारीको जुन आँकडा छ, यो सबै सहकारीहरू खराबै खराब छन् भनेर हामीले त्यस्तो भाष्य सिर्जना गऱ्यौँ भने त्यो गलत हुन्छ। त्यस्तो होइन। राम्रा सहकारीहरू कृषिमा, उत्पादनका क्षेत्रमा, दुग्ध क्षेत्रमा, चिया क्षेत्रमा, विभिन्न क्षेत्रमा मैले के देखेँ आफैले पनि अध्ययन गर्दा राम्रा सहकारीहरू पनि छन्।
काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न विषयगत सहकारी छन्। महानगरपालिकाको कार्यक्षेत्रभित्र रहेका 1917 सहकारीको अभिलेखीकरणदेखि सङ्कटग्रस्त घोषणा र कतिपय सहकारीलाई कारवाहीका लागि पनि महानगरले सिफारिस गरिसकेको छ। महानगरपालिका मातहतमा रहेका सहकारीको वर्तमान अवस्था र सवालका विषयमा महानगरको सहकारी विभागका प्रमुख नमराज ढकालले प्रस्तुतिकरणसहित जानकारी गराउनु भएको थियो।
बचतकर्ताको बचतको सुरक्षा भन्ने शब्द राखेको छ, किनभने हामीले आयो जो दसौँचोटि हामी प्रयास गर्छौँ अनि छलफल गर्दा गर्दा नभएपछि उसको कुनै पनि त्यहाँको लिनु नै छेक देखिँदैन। 20 करोड रुपियाँ लगानी भनेको छ, एक रुपियाँ पनि आउने खालको सुरक्षित लगानी चाहिँ भएको छैन। बचतकर्ताको 20 करोड त तिर्नै पर्यो। अन्त प्रहरीले पनि अब कसरी अनुसन्धान र कारवाही गरेर यसलाई टुङ्ग्याउँछ भन्ने विषयमा चाहिँ कुन खालको संयन्त्र बनायो भने, मेकानिजम बनायो भने भोलि ती सञ्चालकहरूबाट उठेको पैसा वितरण गर्ने पनि त कुनै मेकानिजम बन्न पर्ला नि।
प्रहरीले त बचतकर्ता बोलाएर पैसा फिर्ता गर्ने त होइन होला।
त्यस्तै सहकारी विभागका पूर्व रजिस्ट्रार केशव रेग्मीले सहकारी संस्थाको स्थिति र बचतको संरक्षण गर्नका लागि अपनाउनु पर्ने विधिहरूको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कम्पिटेन्ट अथोरिटी र एउटा चाहिँ क्रेडिबल, जसमाथि सबै सदस्यहरूले पनि विश्वास गरून्। फेरि यता राज्यले मात्रै विश्वास गरेर भएन, सदस्यको पनि विश्वास चाहियो नि त। त्यहाँ त दसौँ हजार सदस्यको दायित्व छ, लाखौँ रुपियाँ चाहिँ त्यहाँ चाहिँ अब डुबिराखेको छ। त्यस कारणले सबैलाई कन्फिडेन्समा लानको लागि, लिएर जानको लागि चाहिँ यो बिल क्लिन्टनको अवधारणाबाट मात्रै यो टुङ्गिँदैन।
सहकारी सञ्चालकहरूले सहकारीको मूल्य मान्यता र नीति नियमलाई व्यवस्था गर्दा अहिले ठूला भनिएका सहकारीहरू सङ्कटमा परिरहेका छन्। कतिपय सहकारी संस्थाहरू चल्न नसकेर निष्क्रिय छन् भने सहकारीका बचतकर्ताहरू आफ्नो बचत डुब्ने त्रासमा महानगरपालिकामा उजुरी लिएर आउने क्रम पनि बढिरहेको छ। कार्यशाला गोष्ठीमा राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष खेमबहादुर पाठकले निष्क्रिय सहकारी संस्थाहरूको व्यवस्थापनका विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै आफ्नो विचार राख्नुभएको थियो।
सहकारीलाई सिकाइको केन्द्रको रूपमा लैजाने, जस्तै अब कृषि विकास कार्यालयले जमानामा समूह बनाए, त्यसलाई चाहिँ उसको चाहिँ उसले पनि लगेर सहकारीमा परिणत गर्यो। गरिबी निवारण कोषले प्रोजेक्ट लिएर गयो, त्यसलाई गएर चाहिँ सहकारीमा परिणत गर्यो। त्यसपछि महिला विकास कार्यक्रम भन्यो, त्यसलाई लिएर गएर फेरि सहकारी। अब कुनै डोनर आयो भने उसले चाहिँ उसको अवधि सकिएपछि फेज आउट भएपछि अब के गर्ने त भने त्यसलाई जम्मै सहकारीमा लगेर जिम्मा लगाउने। यस्तो गरेको ठुलो सङ्ख्या चाहिँ अहिले चाहिँ निष्क्रिय र कमजोर अवस्थामा छ। किनभने डोनर गयो, सहयोग गर्ने निकाय गएपछि अनि ती संस्थाहरू पनि अहिले पलायन भएको अवस्थाहरू छ।
विज्ञ प्रस्तुतकर्ताहरूले पेश गर्नुभएको कार्यपत्रमाथि काठमाडौँ महानगरपालिका कानुन तथा मानवाधिकार विभागका प्रमुख वसन्त आचार्य, सहकारी महासङ्घका केन्द्रीय सदस्य टेकप्रसाद चौलागाई र नेपाल उद्योग वाणिज्य महासङ्घका डिबी बस्नेतले टिप्पणी गर्नुभएको थियो।
क्यापासिटी नभइकन सदस्यहरू सदस्य बनेछन् अनि सहकारी सहकारी नभइकन सहकारी संस्था दर्ता भएछ। मुख्य समस्या त्यहाँ, अब यसलाई समाधानको लागि त्यो गर्नुपर्ने देखियो। दोस्रो, अब गभर्मेन्टको चाहिँ सपोर्ट चाहिँ हुनुपर्छ यसमा। अब कारवाही गर्ने भन्दा पनि सहयोग गर्ने, समन्वय गर्ने, सहजीकरण भूमिका चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। हामीले केही भूमिका गर्नु पर्यो। यो फौजदारी अपराध होइन, यो देवानी अपराध हो, देवानी अपराध हो, लेनदेन हो। यो चाहिँ एकजनाको पैसा लगेर त्यहाँ बचत गरेको छ, अर्को ऋण ल्याएको छ भने अब ती मान्छेहरूलाई चाहिँ बोलाएर समन्वय गरेर समस्याको समाधान गर्न हाम्रो विभागले प्रयत्न गर्नुपर्छ, महानगरले प्रयत्न गर्नुपर्छ।
संस्था दर्ता गर्दै शिक्षा धेरै दिनु पर्थ्यो। हामीले पछिल्लो कालमा चाहिँ संस्था दर्ता कमसेकम 70% मान्छेले चाहिँ सहकारी संस्था दर्ताको निम्ति प्रशिक्षण लिनुपर्ने, तालिम लिनुपर्ने, त्यसको तालिमको फोटोकपी पेस गर्ने भनेर पनि गरायौँ। तर ठुला घरानाहरूले, मलाई अनुभव छ, ठुला घरानाहरूले संस्था दर्ता गर्नुभयो। काठमाडौँ जिल्ला सङ्घलाई त्यो तालिम दिने अनुभव, त्यो प्रमाणपत्र दिने अधिकार थियो, अनि डिभिजनले पनि दिन सक्थ्यो। ठुला घरानाको घरमै गएर उहाँहरूले बेलुका बसेर त्यहाँ प्रमाणपत्र बुझाएर आउनु भएको छ। वास्तवमा हामीले यिनै यिनै कमी कमजोरीले धेरै कुरा गऱ्यौँ, कमजोरी गऱ्यौँ भन्ने मलाई लाग्छ।
जुन बचत तथा ऋण सुरक्षण कोषको कुरा अलिकति आएको छ, त्यसको सम्बन्धमा त्यस्तो गाह्रो थिएन। सरकारले ऐन ल्याइदिया भए हामीसँग अहिले त्यो 74 पछि नै तुरुन्तै नियमावली बनाइदिया भए हामी केही अरब पैसा हामीसँग भइसक्थ्यो। विभिन्न देशहरूको विभिन्न मोडलहरू राखेको छ। जस्तो ब्राजिलमा टोटल बचतको 10% चाहिँ सेन्ट्रल फेडरेसनमा बुझाउनुपर्छ। सबै सोल्युसनको समस्याको समाधान उसैले गर्छ।
कार्यक्रममा सहभागीहरूले सहकारीमा देखिएको सङ्कट र निवारण गर्नका लागि गर्नुपर्ने कार्य र भोगाईहरूका विषयमा आआफ्नो धारणा राख्नुभएको थियो।
बचतकर्ताले बचत किन फिर्ता पाएन, यसको गहन विश्लेषण गर्नुपर्नेछ। पाँचजनाले गएर उजुरी गरिदिएछ, लगेर झ्यापै समाइदिएछ। त्यो एउटालाई समातेको भए पनि अरू बाँकी भएको सबै भागाभाग छ। न बचतकर्ता यति दिनभित्र हामीले म्याद पाउँ भन्दाखेरि पनि त्यसको सुनवाई भएको छैन, लगेर थुनिदिइहालेको छ। सामाजिक बेइज्जत, सामाजिक बहिष्कार हुने स्थिति छ।
हाम्रो समस्या ऐनमा छ, नियमावलीमा छ, हाम्रो नीतिमा छ, हाम्रो यी विषयहरूमा छलफल गर्नुपर्छ, बुझाइमा एकरूपता आउनुपर्छ।
यो 1917वटा सहकारीलाई व्यवस्थापन गर्नको लागि हामी अघि नै भन्यौँ, नियमनका कुरा छन्, प्रवर्धनका कुरा छन्, यसलाई चाहिँ शिक्षाका सचेतनाका कुराहरू छन्। ती सबै काम गर्नलाई राइट साइज अफ इम्प्लोइ कति हो त?
कानुन निर्माण गर्दाखेरि हामीले यी सबै विषयमा चाहिँ अब समस्या र समाधानको उपायहरू पनि त्यसमा हामीले राखेका हुन्छौँ। र त्यो कार्यान्वयनको सवालमा चाहिँ अब आवश्यक जनशक्तिदेखि लिएर अघि भर्खर चाहिँ अब महाशाखा प्रमुखज्यूले पनि भन्नुभयो, यी विभिन्न जुन चाहिँ आवश्यकता विषयहरू हुन्छन् र त्यसभन्दा पनि अझ चाहिँ बढी चाहिँ भनेको त्यो आवश्यकता अनुसारको चाहिँ बजेट व्यवस्थापन हुनुपर्ने हो। अब म भिरायन समितिमा पनि भएको र सहकारी समितिमा पनि भएको नाताले चाहिँ विशेष ध्यान चाहिँ म यसमा चाहिँ दिने गर्थेँ।
सहकारीमा चाहिँ मुख्य समस्या हुनुको कारण चाहिँ हाम्रो यो सङ्घीय सरकारदेखि नै चाहिँ अब त्यहाँ समस्या चाहिँ सिर्जना भयो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने सङ्घीय सरकारकै सहकारी विभागमा चाहिँ के हो भने कसरी सहकारीको व्यवस्थापन गर्ने भन्ने कुराहरू नै चाहिँ त्यहाँ अन्यल छ। सहकारी ऐन आयो, अहिलेसम्म नीति आएको छैन। सामान्यतया आउनुपर्ने चाहिँ पहिला सहकारी नीति आएर त्यसपछि ऐन आउनुपर्ने हो, त्यो नै चाहिँ अस्पष्ट छ त्यहाँ। अनि अब यो सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको बारेमा पनि यसको आवश्यकता हो कि होइन भन्ने कुरामै पनि चाहिँ अन्यलता छ।
साना साना बचतकर्ताहरूको चाहिँ भनेको र ठुल्ठुला बचतकर्ताहरूको चाहिँ स्रोत देखाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले क्लेम गर्नुहुन्न भन्ने। सँगसँगै अघि अलिकति छ्यास छ्यास छुनुभयो, एउटा साना बचतकर्तालाई पैसा फिर्ता दिन सकिन्छ पनि भन्नुभयो। यो सबै सन्दर्भलाई मैले जोडेर भन्न खोजेको विषय चाहिँ सङ्घीय सरकारलाई जे जे झ्याउ लाग्छ त्यो चाहिँ तल तल फ्यालेको छ कि, अनि क्यापेसिटी बिल्डअप गरिदिनुपर्छ नि त स्थानीय तहको प्रदेश सरकारको यो कसरी चलाउने भनेर होइन। त्यो चाहिँ नगर्ने, स्रोत पनि नदिने, साधन पनि नदिने, जिम्मेवारी चाहिँ दिने। अनि अघि सरले भनेको शब्द मलाई नियमनकारी निकाय यति धेरै ठुलो सङ्ख्यामा छ भने चाहिँ तल फ्यालेपछि नियमनकारी निकायको सङ्ख्या त यसै पनि बढिहाल्छ।
प्रत्येक विषयको चाहिँ स्पेसलाइज एआई एजेन्ट्सहरूको सफ्टवेयरहरू, तपाईँको मोडल्सहरू चाहिँ विकास भइरहेको छ। त्यो खालको मोडलिङमा चाहिँ नेपालमा पनि महानगरपालिकाले त्यसको बारेमा डिस्कसन, डिबेट, डायलग चलाउन सक्यो र त्यो क्षेत्रको स्पेसलाइज मान्छेलाई खटाउन सक्यो भने वास्तवमा हामीले देशभरिको सहकारीको कम्प्रिहेन्सिभ डाटा कलेक्सन गर्न सक्यो भने त्यो अटो मोनिटरिङ, अटो इभ्यालुएसन र अटो फङ्सनको कुराहरू चाहिँ हुन्छ।
मुख्य रूपमा बुझ्नुपर्ने हाम्रा झन्डै 2000 सहकारी संस्थाहरू अहिले त पहिले सुरुमा हाम्रा कहाँ छन्, ती कुन अवस्थामा छन्, सञ्चालक को हुन्, तिनीमध्ये कसको अवस्था कस्तो छ भन्ने कुराहरू बुझ्नलाई अनुगमन, सुपरिवेक्षण, निरीक्षण गहन सघन रूपमा गर्नुपर्ने हो कि त्यसलाई कसरी हामीले ट्र्याक गर्ने, त्यहाँ कहाँ छन् ती, अहिले सञ्चालन भएका, स्थापना भएको काठमाडौँ अहिले अन्यत्र पो छ कि अन्यत्र भएको काठमाडौँमा पो छ कि, ती कहाँ छन् पहिले पत्ता लगाउनु पर्यो र तिनीहरूलाई हामीले कसरी मेन स्ट्रिममा ल्याउने, कसरी हाम्रा प्रचलित ऐन नियम कानुनको परिधिभित्र रहेर सञ्चालन गर्न लाने र जसले ट्र्याक बिराएको छ, ऐन नियम कानुनभन्दा बाहिर रहेर काम गर्न खोजिरहेका छन् तिनलाई सुधार्न सकिने अवस्था केही छ कि, अझै पनि सुधार्न सकिन्छ कि भन्ने अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ।
पछि हामी एकचोटि बोर्डहरूमा बस्ने गरी फेरि यो यसरी छलफलमा ल्याउनुपर्छ। त्यो चाहिँ मैले हाम्रो विभाग प्रमुखलाई निर्देशन दिएँ कार्यकारी सरको रोबरमा। अनि अर्को बोर्ड अस्ति अघि यहाँ विज्ञहरूले कस्तो महत्त्वपूर्ण कुरा गर्नुभएको छ भने बोर्डले गर्ने कुरा पनि हामी सुझाव दिन्छौँ है भन्नुभएको छ। बोर्डले के प्रस्ताव लिएर जानुपर्ने, बजेटका विषयमा, अरूको विषय, बोर्डमा लगेको प्रस्ताव हामी दुईजना बोर्डको दुवैजना संयोजक हो, उहाँ कानुनको, म कृषि विभागको, हामी हजुरहरूले सुझावलाई लिएर गएर बोर्डमा हामी पास गराउने कोसिस गर्छौँ।
काठमाडौँ महानगरपालिका सहकारी विभागको तथ्याङ्क अनुसार महानगरपालिका क्षेत्रभित्रका 104 सहकारीहरू अनुसन्धान र कारवाहीका लागि पठाइएको छ। त्यस्तै 5502 बचतकर्ताहरूले 3 अर्ब 82 करोड 50 लाख रुपियाँ आफ्नो बचत फिर्ता गर्नका लागि महानगरमा दाबी समेत गरेका छन्। बचतकर्ताहरूको रकम सुरक्षित गर्नका लागि महानगरले सहकारी एकीकरण तथा निष्क्रिय सहकारी क्रियाशीलता वा खारेजीसँगै कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षा कोष र ऋण असुली न्यायाधिकरण गठनका लागि पनि प्रयत्न गरिरहेको छ।